विश्वकै सबैभन्दा ठूलो पानी जहाज जसले 8000 यात्रु बोकेर पहिलो पटक यात्रामा निस्कियो। 365 मिटर लामो पानी जहाज आखिर कुन देशले बनाएको हो त? यसबारेको जानकारी। चीन र नेपालको सम्बन्धमा भारत र अमेरिकाले खेल्न खोजेको चिनिया उपमन्त्री हैयानको दाबी। त्यस्ता मुलुकलाई चीन र नेपाल मिलेर ठिक पार्नुपर्ने दिइन् चेतावनी। नेपालको विकासमा निरन्तर साथ दिइने गरिन् घोषणा। अन्तर्राष्ट्रिय अदालतको फैसलालाई साउदी अरबियाले गर्यो भव्य स्वागत। इजरायल विरुद्ध मुद्दा हाल्ने दक्षिण अफ्रिकालाई दियो धन्यवाद। उत्तर कोरियाद्वारा दक्षिण कोरियाली तटमा दर्जनौं क्रुज मिसाइल प्रहार। दक्षिण कोरिया, जापान र अमेरिकाले गरे चिन्ता व्यक्त। भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आएको बेला भएका सम्झौताको प्रति उपलब्ध नगराएको भन्दै सांसदहरूले जनाए कडा आपत्ति। भारतसँग गरिएका सम्झौता लुकाउनुको कारण के हो भन्दै सरकारसँग गरे प्रश्न। विदेशमा रहेको रुसको सम्पत्ति जफत गरेमा पश्चिमा मुलुकलाई गतिलो जवाफ दिइने रुसको चेतावनी। सम्पत्ति जफत गर्नुभन्दा पहिला 10 पटक सोच्न अमेरिकालाई आग्रह। र तत्काल बीआरआई कार्यान्वयनमा ल्याउन सरकारलाई एमाले महासचिव शङ्कर पोखरेलको आग्रह। बीआरआई परियोजना नै नेपालको विकासको प्रमुख मेरुदण्ड भएको दावी। चीनसँग सहकार्य गर्न काङ्ग्रेस तयार रहेको काङ्ग्रेस नेता शशाङ्क कोइरालाको भनाई। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरिका ताजा खबरहरूको सङ्गालो विश्व खबरबाट यहाँलाई विवश बुढाथोकीको हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। अमेरिकाको फ्लोरिडा राज्यको मियामीबाट 20 तल्लाको यात्रुवाहक पानी जहाजको यात्रा सुरु भएको छ। बीबीसीका अनुसार झन्डै 8000 यात्रु अटाउने 20 तलाको पानी जहाजको लम्बाइ 365 मिटर रहेको छ। यो विश्वको सबैभन्दा ठूलो यात्रुवाहक पानी जहाज हो। रोयल क्यारिबियन ग्रुपको स्वामित्वमा भएको पानी जहाजको पहिलो यात्रा शनिबार भएको बीबीसीले उल्लेख गरेको छ। यात्रा एक हप्ता चल्ने बताइएको छ। पानी जहाजभित्रै वाटर पार्क, 7 स्विमिङ पुलदेखि कैयौँ रेस्टुरेन्ट तथा बारहरू भएको बीबीसीले उल्लेख गरेको छ। आइकन अफ the सिज नाम दिएको पानी जहाजले विश्वभर चर्चा कमाए पनि वातावरण क्षेत्रबाट भने आलोचित भएको छ। पानी जहाजले उत्सर्जन गर्ने मिथेनको विषयलाई लिएर आलोचना भएको बीबीसीले उल्लेख गरेको छ। फिनल्यान्डमा बनाइएको उक्त जहाजको निर्माण खर्च 2 बिलियन अमेरिकी डलर रहेको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीकी अन्तर्राष्ट्रिय विभाग उपमन्त्री सुन हैयानले नेपाल चीनको सम्बन्धमा अन्य मुलुकले खेल्न खोजेको बताएकी छन्। 3 दिने भ्रमणका क्रममा काठमाडौँमा रहेकी सुनले आइतबार विभिन्न राजनीतिक दलका नेताहरूसँग अन्तर्क्रिया गरेकी थिइन्। उनीहरू आउँछन् र जान्छन्, त्यसले असर गर्ने भनेको नेपाल र चीनका जनतालाई नै हो, उनले भनिन्। त्यसैले यसको लक्ष्य निर्दिष्ट गरेर अघि बढ्न जरुरी रहेको छ। कठिनाइको सामना गर्न मिलेर काम गर्नुपर्दछ, सहकार्यलाई अझ व्यवहारिक बनाउनु पर्दछ। उनले नेपाल भ्रमणमा आएर राजनीतिक दलसँग संयुक्त परामर्श गर्नुको कारण दुई देशबीचको सम्बन्धलाई सुमधुर बनाउनु रहेको बताइन्। उपमन्त्री सुनले दुवै देशका राष्ट्र अध्यक्षले सम्बन्धलाई सुदृढीकरण गर्न प्रयासरत रहेको भन्दै सहमति र समझदारी पत्रमा भएको हस्ताक्षरले पनि दुई देशबीचको सम्बन्ध प्रगाढ बनाएको बताइन्। मैले यो पटक सीपीसीको तर्फबाट धेरै भेटघाट गरेँ। हाम्रो राजदूतले पनि धेरै मेहनतका साथ काम गरिराख्नु भएको छ, उनले भनिन्। नयाँ युगमा चीन नेपाल सम्बन्धलाई कसरी राम्रो बनाउने र सहकार्य गर्ने भन्नेमा हामीले काम गर्न जरुरी रहेको छ। उनले नयाँ परिस्थितिमा नेपाल चीन सम्बन्ध कस्तो बनाउने र त्यसमा राजनीतिक दलको भूमिका कस्तो हुने भन्ने विषयमा पनि गृह कार्य गर्नुपर्ने बताइन्। साउदी अरबियाले गाजापट्टीमा नरसंहारको आरोपमा चलेको मुद्दामा अन्तर्राष्ट्रिय अदालतको फैसलाको स्वागत गरेको छ। आईसीजेले इजरायललाई गाजामा प्यालेस्टाइनीहरूलाई हुने कुनै पनि हानि तत्काल रोक्न आग्रह गरेको छ। साउदी अरबियाको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै भनेको छ, हामी अन्तर्राष्ट्रिय अदालतलाई समर्थन गर्छौँ। यसले गाजापट्टीमा इजरायलको कब्जा गर्ने रवैयालाई पनि अस्वीकार गर्दछ। यो नरसंहार जस्ता मामिलामा संयुक्त राष्ट्रसङ्घको नियमको उल्लङ्घन पनि हो। मन्त्रालयले दक्षिण अफ्रिकाको पनि प्रशंसा गरेको छ र गाजापट्टीमा इजरायली कब्जाको विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा गएकोमा दक्षिण अफ्रिकाको प्रशंसा गर्नुपर्दछ भनेको छ। यसले गाजामा युद्ध विरामका लागि अन्तर्राष्ट्रिय सहयोगको महत्त्वलाई पनि जोड दिएको छ। यो निर्णयलाई दक्षिण अफ्रिका वा प्यालेस्टाइनीहरूको लागि पूर्ण विजय मान्न सकिँदैन, किनकि आईसीजीले इजरायललाई युद्धविराम गर्न वा सैन्य अपरेसनहरू रोक्न आदेश दिएन।
अमेरिकी पूर्व राष्ट्रपति तथा रिपब्लिकन पार्टीबाट लगभग राष्ट्रपति उम्मेद्वार पक्कापक्की भएका डोनाल्ड ट्रम्पले नेटोले अमेरिकाको रक्षा गर्न नसक्ने बताएका छन्। नेटो सदस्य देशहरूले आफ्ना प्रतिबद्धता पूरा नगरेको भन्दै ट्रम्पले यस्तो बताएका हुन्। शनिबार नेटोबारे बोल्दै ट्रम्पले अमेरिकामा हमला भएमा नेटो आएर रक्षा गर्न नसक्ने बताएका हुन्। चुनावी अभियानको क्रममा लस भेगासको एक समारोहमा बोल्दै ट्रम्पले भनेका छन्, हामीले नेटोमा लगानी गरिरहेका छौँ, तर यसबाट पाउने चाहिँ केही छैन। उत्तर कोरियाले आफ्नो पूर्वीय तटबाट कैयौँ क्रुज मिसाइल प्रहार गरेको दक्षिण कोरियाली सेनाले जनाएको छ। पछिल्ला महिनाहरूमा उत्तर कोरियाले कैयौँ पटक मिसाइल परीक्षण गरेको छ, जसले कोरियाली प्रायद्वीपमा तनाव बढेको छ। आइतबार सिनापो बन्दरगाह नजिकैबाट मिसाइल प्रहार गरिएको थियो। कतिवटा र कस्ता प्रकारका मिसाइल प्रहार गरिए भन्ने खुल्न सकेको छैन। गत बुधबार मात्र उत्तर कोरियाले फुलबासाल 331 नामक क्रुज मिसाइल परीक्षण गरेको दक्षिण कोरियाली योनहाप समाचार एजेन्सीले जानकारी दिएको थियो। उत्तर कोरियाली नेता किम जोङ उन पछिल्लो समय आफ्नो नीतिमा आक्रामक बन्दै गएका छन्। उनले शान्ति लक्षित विभिन्न सहमतिहरू तोडेका छन् भने सैन्य गतिविधिहरू बढाएका छन्, जसले दक्षिण कोरिया, जापान र अमेरिकालाई तनाव बढाएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको भ्रमणका क्रममा भएका सम्झौताको प्रति सरकारले उपलब्ध नगराएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। सिंहदरबार स्थित कानुन न्याय तथा मानव अधिकार समितिको आइतबार बसेको बैठकमा उनीहरूले सरकारले भारतीय विदेश मन्त्रीको भ्रमणको क्रममा गरेको सम्झौताबारे जानकारी गराउन समेत माग गरेका छन्। बैठकको सुरुमा एमाले सांसद महेश बर्तौलाले समितिको निर्देशन सरकारले नमानेको भन्दै आपत्ति जनाए। समितिले गत पुस 25 गते नै सरकारलाई जयशंकरको भ्रमणको सम्झौता उपलब्ध गराउन निर्देशन दिएको थियो। भारतीय विदेश मन्त्रीसँग भएका सहमति र सम्झौताका प्रति किन उपलब्ध नगराएको, सहमतिको निर्देशन किन नमानेको हो प्रश्न गर्दै उनले भने, सरकारले अटेर गर्ने कुरा स्वीकार हुँदैन। उनले सरकारले समितिको निर्देशन अनदेखा गर्न नपाउने पनि बताए। पुस 25 गते भएको सम्झौताको पत्र अहिलेसम्म आउँदैन किन? सरकारले अनदेखा गरेको भए अहिले नै निर्देशन होस्, उनले भने। त्यस्तै रासोपा सांसद सन्तोष परियारले पनि उक्त सम्झौताबारे जानकारी गराउन माग गरे। प्रधानमन्त्रीले बोलेको कुरा किन समितिमा नआएको, नेपाल सरकारसँग भएका सन्धि सम्झौताहरू के के हुन्, कानुन मन्त्री र सरकारले उपलब्ध गराउने भनेको सम्झौताको प्रति अहिलेसम्म किन हामीले पाएनौँ, उनले प्रश्न गरे। समितिकी सभापति विमला राई पौडेलले उक्त निर्देशनबारे पत्र पठाइएको भन्दै त्यसबारे सरकारसँग जानकारी लिने बताइन्। विदेशमा रहेको रुसी सम्पत्ति र सम्पत्ति जफत गर्ने पश्चिमा मुलुकहरूको कुनै पनि प्रयासको जवाफ रुसले दिने रुसी विदेश मन्त्रालयले आइतबार जनाएको छ। हामीले विदेशमा रुसी सम्पत्तिको सम्बन्धमा पश्चिमा देशहरूले एकतर्फी रूपमा चालेका दमनकारी कदमहरूको अवैधानिकताको बारेमा धेरै पटक बोलेका छौँ। रुसी महासंघको सम्पत्ति जफत गर्नु गैर कानुनी हो र यसले राष्ट्रहरूको सार्वभौम समानता लगायत अन्तर्राष्ट्रिय कानुनका आधारभूत सिद्धान्त र मान्यताको उल्लङ्घन गरेको हामीले बारम्बार उल्लेख गरेका छौँ, रुसी मन्त्रालयलाई उद्धृत गर्दै आरआईए नोभोस्तीले उल्लेख गरेको छ। यस्तो कार्य सार्वभौम अचल सम्पत्तिमाथिको घोर अतिक्रमण र राज्यहरूको एक समूहले अर्को समूहको सम्पत्तिको सरासर चोरी गरेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले भनेको छ, पश्चिमी गठबन्धन देशहरूले रुसी अचल साथै अन्य सम्पत्ति जफत गर्ने उनीहरूको कुनै पनि प्रयासले अनिवार्य रूपमा पर्याप्त र प्रभावकारी प्रतिक्रिया पाउनेछ भनी उनीहरूले बुझेको हुनुपर्छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बीआरआई अन्तर्गतका परियोजनाहरू छिटोभन्दा छिटो कार्यान्वयन गर्न सरकार तत्पर हुनुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित चिनिया कम्युनिस्ट पार्टी र नेपाली कम्युनिस्ट पार्टीहरूबीचको छलफलका क्रममा उनले यस्तो बताएका हुन्। उनले बीआरआईका सन्दर्भमा नेपालले गरेको सहमति अनुसार परियोजना पहिचान गर्ने कुरामा आफूहरू पछि परेको बताए। उनले परियोजना पहिचानको विषय सरकारले प्राथमिकतामा राख्नुपर्ने बताए। उनले नेपाल र चीनका बीचमा उच्च स्तरमा भएका भ्रमणले द्विपक्षीय सम्बन्धलाई बलियो बनाएको बताए। उनले विकासको चरणमा रहेको नेपालले बीआरआईबाट लाभ लिन सक्ने प्रशस्त सम्भावना रहेको जिकिर गरे। उनले बीआरआईले नेपाल र चीनलाई सडक, रेल, हवाई तथा सञ्चार प्रविधिबाट जोड्ने उद्देश्य राखेको बताउँदै ठूला पूर्वाधार विकासको जग हाल्दै गरेको नेपालका लागि हिमालय वारपार बहुपक्षीय सम्पर्क सञ्जाललाई प्राथमिकतामा राखेर अघि बढाउनु पर्ने बताए। उनले कोभिड-19का बेलामा बन्द भएका उत्तरी सीमा नाकाहरू नियमित सुचारू गर्न पनि आग्रह गरे।
उनले भने, खास गरी बीआरआईका सन्दर्भमा नेपालले गरेको सहमतिकै सन्दर्भमा परियोजना पहिचान गर्ने कुराहरूमा हामी पछाडि परेका छौँ। नेपालले यो विषयलाई प्राथमिकताका साथ अघि बढाउनु पर्दछ। नेपाल र चीनका बीचमा उच्च स्तरमा भएका भ्रमणहरूको आदान प्रदानले द्विपक्षीय सम्बन्धलाई बलियो बनाएको छ। विकासको चरणमा रहेको नेपालले बीआरआईबाट लाभ लिन सक्ने प्रशस्त सम्भावना रहेको छ। यसमा विलम्ब नगरिकन परियोजनाहरूको छनौट तिनको शीघ्र कार्यान्वयन गर्दै अगाडि बढ्न आवश्यक रहेको छ। महासचिव पोखरेलले नेपाल र चीन बीचको भूगोललाई चुनौती नभई अवसरका रूपमा लिएर अघि बढ्न सबै नाकालाई आवागमन र व्यापारका लागि सहज बनाउन सके द्विपक्षीय सम्बन्धलाई फराकिलो बनाउने बताए। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नेपालले विकासको क्षेत्रमा चीनसँग सहकार्य गर्न चाहेको बताएका छन्। आइतबार काठमाडौँमा चिनिया कम्युनिस्ट पार्टी सीपीसी अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हैयानसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले चीनले विकासको क्षेत्रमा नमुना काम गरेको उल्लेख गर्दै नेपाली काङ्ग्रेस पनि चीनसँग विकासको सहकार्य अघि बढाउन इच्छुक रहेको बताए। उनले चीनको आर्थिक विकास पनि प्रशंसायोग्य रहेको बताएका छन्। नेता कोइरालाले चीनसँग जोडिएका परियोजना अघि बढाउन सरकारले प्राथमिकता राखेर जानुपर्ने आवश्यकता रहेको बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरिका खबरहरूको सङ्गालो विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।